पर्छ। फिलिप जस्तो भएर को जाने, फिलिप जस्तो भएर मण्डलीमा को बस्ने, फिलिप जस्तो को हुने शक्तिशाली? परमेश्वरले तपाईँ र मलाई फिलिप जस्तो बनाउन चाहनुहुन्छ। मैले भने नि अस्तिको पालामा छुरी बोक्ने जमानामा चाहिँ कोही पेस्ता लिएर गयो भने कस्तो अनौठो देखिन्छ। पेस्ताले पढेबाट ठ्याङ्ग हान्दा लागिहाल्छ, छुरी त ओह्राएर रोप्ने त हो नि, होइन? त्यस कारणले परमेश्वरको शक्तिमा चाहिँ शैतानको शक्ति केही शक्तिमा जाने मान्छे हौ। यो मान्छेमा त आउनु भएछ, अब ममा नि आउनुहुन्छ पवित्र आत्मा, उहाँ शक्तिको परमेश्वर हुनुहुन्छ, मलाई पनि उहाँको दान वरदानले भर्नुहुन्छ, उहाँको शक्तिले भर्नुहुन्छ, अनि शैतानको नक्कल चाहिँ मबाट हटेर जान्छ। आमेन। आज त्यो भन्ने व्यक्तिहरू मण्डलीमा चाहिएको छ। परमेश्वरकै डल्लै, जसरी पेन्तेकोसको दिनमा चाहिँ पवित्र आत्माको आगो डल्लै खनिएको थियो, त्यसरी नै डल्लै डल्लै आगो खनाउने, डल्लै शक्ति झार्ने काम त सिमोन जादुगरले गर्थ्यो। तर त्यो ठाउँमा चाहिँ जब फिलिपले सुसमाचार गर्दै पुगे, त्यहाँ शैतानको शक्ति ठुलो थियो। जब फिलिपले यस्तो सुसमाचारहरू सुनाए अनि त्यहाँ चाहिँ परमेश्वरको शक्ति आएको छ अनि सबैले चाहिँ येशू प्रभुलाई विश्वास गरेर एकै दिनमा ब्याप्तिस्मा लिएको छ। आमेन। आज तपाईँ र म जब परमेश्वरको शक्तिमा खडा हुन्छौँ, परमेश्वरको शक्तिमा उठ्छौँ भन्दै चाहिँ नि तपाईँ र मेरो मण्डली पनि एकै दिनमा, दुई दिनमा, आउँदो दिनमा वृद्धि हुन्छ। आमेन। यसरी नै तपाईँ र म शक्तिमा उठ्नुपर्छ। फिलिप जस्तो भएर को जाने, फिलिप जस्तो भएर मण्डलीमा को बस्ने, फिलिप जस्तो को हुने शक्तिशाली? परमेश्वरले तपाईँ र मलाई फिलिप जस्तो बनाउन चाहनुहुन्छ। अर्को रोग, रोगै रोग, बिमारै बिमार। हेर्नुहोस् है, अनि चर्चमा प्रार्थना गर्दा ठिक हुँदैन, अनि धामीकामा गए पनि चट्टै हुन्छ। किन भन्दाखेरि आज शैतानले ल्याएको नक्कली बिमारहरू, शैतानले ल्याएको नक्कली बिमारहरू छ। चर्चमा चाहिँ किन प्रार्थना गर्दा ठिक नभएको? 2 तिमोथी 3:5 के भन्छ भने, भक्तिको भेष चाहिँ लगाउने तर शक्ति चाहिँ ग्रहण नगर्ने। आज संसारमा मण्डलीमा विश्वासीहरू कस्तो छ? अस्ति मैले भन्दै थिएँ नि, भित्र आउँदा त्यही जिब्रोले हालेलुया प्रशंसा भन्दै स्वर्गदूत बाहिर जाँदा राखे भूत। त्यही कारणले शक्तिको भेष भनेको चाहिँ नि परमेश्वरको शक्तिलाई ग्रहण गर्नु भनेको चाहिँ नि उहाँको आत्मालाई हाम्रो भित्र काम गर्न दिनु। आमेन। हामी भित्र काम गर्न दिनु त्यो आत्मालाई। जब त्यो आत्मालाई हामी भित्र काम गर्न दिन्छौँ भने तपाईँ र मेरो जीवनबाट त्यो शक्तिहरू चाहिँ देखा पर्न थाल्छ। आज वचन कुन विषयमा हेर्नेछौँ भनेदेखि शैतानको नक्कल। के अरे वचनको टपिक? शैतानको नक्कल। हेर्नुहोस् है, शैतानले हाम्रो आज मण्डलीहरूमा चाहिँ यति बढी आक्रमण गरिरहेको छ है, अनि त्यसले चाहिँ यति बढी नक्कल ल्याउँछ, त्यो नक्कललाई चाहिँ हामीले कतिपल्ट बुझ्न सक्दैनौँ। हेर्नुहोस् है, अनि त्यस कारणले मैले आज तपाईँहरूको बिचमा चाहिँ परमेश्वरको वचन शैतानको नक्कल भनेर चाहिँ किन ल्याएँ भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ रियल भएको चाहनुहुन्छ, तर परमेश्वरले जुन काम रियल गर्दै हुनुहुन्छ तपाईँ र मेरो जीवनमा, तर शैतानले पनि त्यही काम चाहिँ तपाईँ र मेरो जीवनबाट गरिरहेको हुन्छ। जस्तो परमेश्वरले काम गर्दै हुनुहुन्छ, शैतानले पनि यो संसारमा चाहिँ त्यस्तै काम गरिरहेको छ। हेर्नुहोस् है, त्यसकारण आज शैतानको नक्कल हेर्नुहोस् है, तपाईँहरूलाई सुन्दा अचम्म लाग्यो होला, शैतानले कसरी नक्कल गर्छ होला, कस्तो होला शैतान, होइन? हामीले जब बाइबलमा हेर्छौँ भने चाहिँ आज यस संसारमा हेर्दै जाउँ, कति मानिसहरूलाई रोग दुख बिमार विभिन्न कुराहरू लागिरहेको छ, बिमारहरू भइरहन्छ। तर पनि हामीले हेऱ्यौँ भने चाहिँ नि त्यो बिमारमा चाहिँ त्यो बिमारभित्र चाहिँ एउटा एउटा कारण लुकेको हुन्छ। अनि त्यो कारण चाहिँ के भन्दाखेरि शैतानको नक्कल हुन्छ। हेर्नुहोस् है, अस्ति पनि हामीले कुरा गर्दै थियौँ नि, अस्तिको हप्ता मैले के को बारेमा बोलिरहेको थिएँ अस्तिको हप्ता, थाहा छैन हजुर? बोलीको के अरे? बोलीको के थियो? शक्ति। के को बारेमा अरे? बोलीको शक्ति। अनि हामीले जब बोलीको शक्तिलाई चाहिँ हामीले चलाउँदै जान्छौँ भने चाहिँ शैतानको शक्ति चाहिँ के हुँदै जान्छ अरे? लुज हुँदै जान्छ, होइन? शैतानको शक्ति चाहिँ हराउँदै जान्छ हामीले जब बोल्छौँ भनेदेखि चाहिँ। त्यस कारणले त्यहाँ पनि आउँदै थियो, मैले त्यहाँ भनेको थिएँ नि, बिमारी रोगहरू चाहिँ के हो? शैतानको नक्कल हो। शैतानले चाहिँ नक्कली गर्छ। त्यसकारण आज मैले हेरेको छु शैतानको नक्कल। हेर्नुहोस् है, प्रस्थानको पुस्तकमा हामीले यहाँ हेऱ्यौँ भने यहाँ विपत्तिको बारेमा लेखेको छ। जो इजरायलीहरूलाई चाहिँ नि मोसाले चाहिँ नि त्यो इजरायलबाट छुटकारा गरेर चाहिँ मिश्र देशबाट छुटकारा गरेर कनान देशमा लान खोज्दै थिए। हेर्नुहोस् है, दुध र मह बग्ने देशमा चाहिँ लान खोज्दै थिए मोसाले, तर फारोले चाहिँ दिएका थिएनन्। फारो चाहिँ त्यहाँका अधिकृत थिए, त्यहाँको राजा थिए, अनि उसले चाहिँ दिएको थिएन। हेर्नुहोस् है, अनि त्यहाँनिर चाहिँ के भएको छ भनेदेखि चाहिँ एउटा परमेश्वरले विपत्तिहरू, विभिन्न विपत्ति पठाएर दिनुभएको छ। हामीले यहाँ हेऱ्यौँ भने भ्यागुताको विपत्ति, रगतको विपत्ति, भुसुनाको विपत्ति, यहाँ के के को विपत्ति, झिङ्गाको विपत्ति, के के को विपत्ति। यहाँ हामीले यतापट्टि हेर्दै आयौँ भने विपत्ति नै विपत्ति छ होइन, हामीले हेऱ्यौँ भने। अनि त्यहाँ मोसाले एउटा लट्ठीद्वारा साप पनि बनाएको छ होइन। त्यहाँ चाहिँ परमेश्वरले त्यो मोसालाई चाहिँ शक्ति दिएको कारण चाहिँ बनाएको छ। हेर्नुहोस् है, विभिन्न विपत्तिहरू चाहिँ आएको छ, विपत्ति नै विपत्ति। अनि यहाँ हामी हेर्दै जाँदाखेरि चाहिँ नि, तर आज संसारमा चाहिँ नि विपत्तिहरू आउँछ, संसारमा समस्याहरू आउँछ, संसारमा सम्पूर्ण विपत्तिहरू आइरहँदा पनि नि त्यहाँभित्र चाहिँ एउटा शैतानले नक्कल गरेको हुन्छ। तपाईँ र मैले चर्चमा जस्तो हामीले प्रार्थनाहरू गरिरहन्छौँ नि, शैतानले पनि त्यही नक्कलहरू गरिरहेको हुन्छ। हेर्नुहोस् है, तपाईँहरूले बुझ्नुभएकै छैन होला, अहिले लास्ट लास्टमा बुझ्नुहुन्छ, सुरु सुरुमा अलिक बुझ्नुहुन्न होला, गाह्रो पर्छ होला। हेर्नुहोस् है, के भयो भनेदेखि चाहिँ नि म एउटा वचन पढ्नेछु, तपाईँहरूले पनि खोल्न सक्नुहुन्छ। प्रस्थानको पुस्तक 7 अध्यायको 22देखि 25सम्म म पढ्नेछु। यहाँ यसरी लेखेको छ, तर मिश्रका जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा त्यसै गरे, अनि परमप्रभुले भन्नुभए झैँ फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ के छ भनेदेखि मोसा र हारूनको बारेमा भनेको छ। अनि परमप्रभुले आज्ञा गरे बमोजिम चाहिँ के भन्छ, मोसाले चाहिँ के गरे भन्दाखेरि चाहिँ एउटा लट्ठो, एउटा लौरो उठाएर चाहिँ नील नदीमा हाने। अनि नील नदीमा हान्दाखेरि चाहिँ नदी चाहिँ त्यहाँ के भएको छ भने रगतमा परिणाम भएको छ। यहाँ हामीले रगतको विपत्तिदेखि तपाईँले 14देखि 7को 14देखि डल्लै हेर्नु भने त्यहाँ रगतको बारेमा लेखिएको छ। अनि शैतानले चाहिँ यहाँ के गर्दैछ भन्दा चाहिँ जसरी परमेश्वरले चाहिँ त्यो नील नदीलाई चाहिँ रगतमा परिणाम गर्नुभयो, फारोको हृदय फर्काउनको लागि, फारोको हृदय कठोर पार्नको लागि, अनि त्यो कठोर हृदयबाट फेरि तोड्नको लागि चाहिँ परमेश्वरले जसरी त्यो नील नदीलाई चाहिँ रगतमा चाहिँ परिणाम गर्दै हुनुहुन्थ्यो, फेरि यहाँ त्यहाँको जादुगरहरूले पनि, मिश्रका जादुगरहरूले पनि आफ्नो गोप्य सिपद्वारा त्यसै गरेको छ। हेर्नुहोस् है, गोप्य सिपद्वारा उसले पनि फेरि रगतै बनाएको छ। त्यही भएर त आज संसारमा हेर्नुहोस् त, प्रार्थना गर्दा पनि चर्चमा ठिक हुन्छ, धामीले फुक्दा फुक्दा पनि ठिक हुन्छ। भाइ के हो यो भनेको? किन यस्तो हुन्छ संसारमा? किन सेमको सेम परमेश्वरको जस्तो नक्कल छ? हेर्नुहोस् त, आज धामीले फुक्दाखेरि पनि दुष्ट आत्मा भूतात्माहरू बोल्छ, धामीले उसको जोखानामा गर्दाखेरि भूतात्माहरू निकाल्छ। अनि क्रिस्चियनले पनि प्रार्थना गर्दाखेरि चर्चमा भूतात्मा निस्किन्छ। है नक्कल, सेम सेम। हेर्नुहोस् त, चर्चमा पनि त्यही सेम भइरहेको छ, अनि संसारमा पनि त्यही सेम भइरहेको छ। आज चर्चमा भूतात्माहरू निकाल्छ, अभिषेक गर्ने, विभिन्न पवित्र आत्माको छुवाई आउने भइरहेको हुन्छ। आज हामीले विभिन्न वृद्धाश्रममा, विभिन्न ठाउँमा गएर पण्डितहरूको पुजारीको ठाउँमा गएर पनि मैले विरोध गरेको होइन, तर त्यहाँ गएर हामीले हेऱ्यौँ भने त्यहाँ पनि अभिषेक गर्ने भइरहेको छ, त्यहाँ पनि छुँदाखेरि मान्छे भकभकी ढलिरहेको छ, काम्ने भइरहेको छ, चिच्याउने भइरहेको छ, विभिन्न भाषाहरू बोलिरहेको छ। फेरि चर्चमा पनि विभिन्न भाषाहरू बोलिरहेको छ। हेर्नुहोस् त, चर्चमा पनि बोलिरहेको छ भाषाहरू, के के हो के के हो। हेर्नुहोस् त, जसरी पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्मा आउनुभयो चर्चमा, विभिन्न भाषाहरू बोले, संसारमा पनि त पवित्र आत्मा आयो, सेम बोल्दैछ त। अनि बाहिरबाट अरू मान्छेले त के भन्छ, ए एउटै रहेछ, यता पनि त्यस्तो हुने, चर्चमा पनि त्यस्तो हुने, सेम एउटै रहेछ, यिनीहरूको मान्ने फरक हो तर परमेश्वर त एउटै रहेछ, यिनीहरूको पनि भूतात्मा बोल्दो रहेछ, यसको पनि भूतात्मा बोल्दो रहेछ। हेर्नुहोस् त, तपाईँहरूले आज यो कुराहरू बुझ्नुपर्ने हुन्छ। तपाईँहरू हामीले किन यस्तो भइरहेछ? यहाँ वास्तवमा त्यही नै भयो। मोसाले पनि परमेश्वरको शक्तिद्वारा चाहिँ नील नदीमा हालेर रगतमा परिणाम गरे। फेरि त्यहाँका जादुगरहरूले पनि, जोखाना हेर्ने आत्माहरूले पनि के गरे, फेरि त्यहाँ नदीमा हानेर रगतै बनाइदिए। हेर्नुहोस् है, रगतै बनाइ। आज संसारमा पनि त त्यही हुन्छ। अनि यहाँ त्यो भएको, त्यो रगतै भएको देखेर, त्यो जादुगरहरूले चाहिँ रगत बनाएको देखेर फेरि फारोको हृदय के भएको छ, कठोर भएको छ। हेर्नुहोस् है, आज संसारमा किन मानिसहरूको, विश्वासीहरूको जीवन कठोर भएको, संसारका मानिसहरूको जीवन कठोर भएर किन परमेश्वरमा नआएको? एउटै कारण, शैतानले त्यसको सेम परमेश्वरको नक्कल गर्दैछ, सेम परमेश्वरको नक्कल गर्दैछ। फुक त निको भइहाल्छ नि, किन हामी धर्मै छोड्नु पर्यो? सेम नक्कल गर्दैछ नि त परमेश्वरले। परमेश्वरमा बरु क्रिस्चियनले प्रार्थना गर्दा ठिक हुँदैन होला, अहिले त धामीले अक्षता जपेर एक छप हान्दा पनि चट्टै नक्कल गर्दैछ। यी दिनहरूमा यति बढी चाहिँ हामीले हेऱ्यौँ भने चर्चमा भन्दा पनि चाहिँ बेसी चाहिँ नि भूत आत्माहरूको संसारमा चाहिँ चलिरहेको छ। चर्चमा भन्दा बेसी आश्चर्य कामहरू चाहिँ संसारमा भइरहेको छ। चर्चमा चाहिँ किन आश्चर्य काम नभएको? भाइ हेर्नुहोस्, परमेश्वरको वचनले के भन्छ? मानिसहरूको हृदय कठोर चाहिँ कसरी हुँदैछ अरे? संसारमा चमत्कारहरू देखेर। एकजनाको मैले गवाई सुन्दै थिएँ, ऊ पहिला विश्वासी थियो अनि विश्वासी भएर छोडो, पछि चर्च आउनै छोडिदियो, तन्त्र मन्त्रतिर लाग्यो। किन भन्दाखेरि उसले चर्चमा कुनै पनि शक्ति देखेन अरे क्या। चर्चमा चाहिँ कुनै पनि शक्ति नै आएको देखेन अरे, त्यहाँपछि ऊ तन्त्र मन्त्रमा लाग्यो अरे। अनि आज यसकारण संसारका मानिसहरू किन चर्चमा सेलाउँदैछन्? चर्चमा सेलाउनु, मण्डली सुक्नु, मण्डली वृद्धि नहुनुको कारण एउटै हो, शैतानको नक्कललाई पछ्याउने तर परमेश्वरको रियललाई चाहिँ नमान्ने। सुन्नुभयो? चर्चमा चिन्ह चमत्कार छैन, चिन्ह चमत्कारको पछि नलागे भन्छ। हेर्नुहोस् है, चिन्ह चमत्कारको पछि नलाग हो, हामी पनि त्यसकै खिलामा छौँ। नलाग्ने चिन्ह चमत्कार हो, नलाग्ने, तर शैतानले गरेको चिन्ह चमत्कारमा नलाग्ने। तर हाम्रो प्रभु चाहिँ चिन्ह चमत्कार गर्ने प्रभु हुनुहुन्छ। आमेन। हाम्रो परमेश्वर चाहिँ चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ निको पार्ने परमेश्वर हुनुहुन्छ। आमेन। त्यसकारण आज शैतानले चाहिँ त्यही सेम नक्कल गरिरहेको छ। हेर्नुहोस् त, अनि यहाँ भ्यागुताको विपत्तिमा पनि यतापट्टि 8 अध्यायमा हेर्नुहोस् त, भ्यागुताको विपत्तिमा पनि सेम त्यही गर्दैछ। फेरि परमेश्वरले त फारोको हृदय तोड्नको लागि चाहिँ भ्यागुताको विपत्ति पठाइदिँदै हुनुहुन्छ, तर फेरि त्यहाँका जादुगरहरूले पनि भ्यागुतै निकाल्दैछन्। हेर्नुहोस् है, म यहाँ पढ्नेछु ल, 8 अध्यायको 7 म वचन पढ्नेछु। यहाँ यसरी लेखेको छ, तर जादुगरहरूले पनि आफ्नो गोप्य सिपद्वारा त्यसै गरेर मिश्रमा भ्यागुताहरू निकाले। हेर्नुहोस् है, अचम्म, परमेश्वरको शक्तिद्वारा नि प्रभुको दासले चाहिँ भ्यागुताहरू निकाल्दैछ, भ्यागुताको विपत्तिहरू आउँदैछ। हेर्नुहोस् है, अब फेरि संसारको कुराहरूले पनि सेम त्यही गर्दैछ, सेम। जहिले पनि शैतान भनेको चाहिँ नि तपाईँ र मैले मेरो जीवनमा पवित्र आत्माले गर्नुभएको कामलाई नक्कल गर्नेले चाहिँ शैतान भनिन्छ। शैतानले जहिले पनि नक्कल गर्छ, सेम। त्यही भएर तपाईँ र मैले आज छुट्याउन सिक्नुपर्छ, कुन शैतानको कुन परमेश्वरको आत्माले चलाउँदैछ। संसारमा पनि छन् त जोखाना हेर्ने आत्मा, संसारमा पनि छन् त भाषाहरू विभिन्न बोल्ने, बुझ्नै नसकिने, अनि परमेश्वरमा नि छ त। किन आज शैतानले चाहिँ सेम नक्कल गर्दैछ यी दिनहरूमा चाहिँ? तर यी दिनहरूमा चाहिँ मण्डली शैतानको शक्ति होइन, परमेश्वरको शक्तिमा खडा हुनुपर्छ। आमेन। परमेश्वरको शक्तिमा तपाईँ र मैले लिनुपर्छ। तर गजबको कुरो चाहिँ नि हामीले जब यहाँ बाइबलमा हेर्छौँ भने चाहिँ के छ भने चाहिँ त्यसको शक्ति चाहिँ नि रगत र भ्यागुता बनाउने मात्र छ। शैतानको शक्ति भुसुना बनाउने पनि छैन। हेर्नुहोस् है, यहाँ यतापट्टि भुसुनाको विपत्ति लेखेको छ, आउनुहोस् त यतापट्टि। हामीले यतापट्टि 17 अध्यायमा हामीले 16देखि हेर्दै गयौँ भने यता भुसुनाको विपत्तिको बारेमा लेखेको छ। तर शैतानको शक्ति चाहिँ नि आज तपाईँ मैले हेरौँ भने रगत र भ्यागुता बनाउने छ भने भुसुना बनाउने पनि शक्ति छैन। हेर्नुहोस् है, यहाँ चाहिँ झुकाउँदैछ शैतानले। कसरी झुकाउँदैछ भने यहाँ हामीले हेरौँ भने, यहाँ हेरौँ है, म पढ्नेछु ल, 17देखि म पढ्नेछु, ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखेको छ, तपाईँहरूले पनि वचन हेर्नुहोस्। तिनीहरूले त्यसै गरे जब हारूनले लौरो लिएर आफ्नो हात पसारेर जमिनको धुलोमाथि हिर्काए, तब मानिसहरू र पशुहरूमा भुसुना लागे। सारा मिश्र देशको धुलो भुसुनै भुसुना भयो। ती जादुगरहरूले पनि आफ्ना गोप्य सिपद्वारा भुसुना ल्याउन खोजे, तर सकेनन्। मानिसहरू र पशुहरूमा भुसुना रहिरहे। तब जादुगरहरूले फारोलाई भने, यसमा त परमेश्वरकै हात छ। तर परमप्रभुले भन्नुभए बमोजिम फारोको हृदय कठोर भयो र उनले तिनीहरूका कुरा सुनेनन्। हालेलुया, आमेन। यहाँ परमेश्वरको वचनले के भन्दैछ भने भुसुनाको विपत्ति ल्याउँदै गर्दाखेरि चाहिँ नि शैतानको शक्तिले पनि जादुगरले पनि यसमा चाहिँ परमेश्वरकै हात छ। आमेन। आज संसारको मानिसले, संसारको जादुगरले देख्दै गर्दाखेरि तपाईँ र मलाई कस्तो शक्तिमा देख्दैछ? तपाईँ र म कसको शक्तिमा खडा हुँदैछौँ? आज संसारको जादुगर, तन्त्र मन्त्र टुनामुना गर्नेहरूले चाहिँ तपाईँ र मलाई देख्दै गर्दाखेरि यो मान्छेले चाहिँ परमेश्वर बोकेको छ, यो मान्छेमा चाहिँ पवित्र आत्मा हुनुहुन्छ, यो मान्छेमा चाहिँ शक्ति छ। आमेन भनेको देखौँ न।
भनेको सुन्न पाउँ।
हालेलुया।
अनिको त्यहाँबाट परमेश्वरको अभिषेक बग्न सुरु हुन्छ। आमेन। यो मान्छेहरू चाहिँ सानोतिनो मान्छे होइन, यिनीहरूले चाहिँ परमेश्वर बोकेको मान्छे हो, यिनीहरूले चाहिँ पवित्र आत्मा बोकेको मान्छे हो, यिनीहरूलाई चाहिँ सकिँदैन। आमेन। त्यसकारण आज संसारसँग हाम्रो कुरा किन मिल्दैन? संसारसँग हाम्रो कुरा किन मिल्दैन भनेदेखि यहाँ छ कुरो। संसारले चाहिँ जहिले पनि हामीले गरेको सेम रेल के गरिरहेको हुन्छ भन्दाखेरि चाहिँ त्यसले झुट्टो कुराहरू गरिरहेको हुन्छ, जस्ताको तस्तै हामीले जस्तो गर्दैछौँ त्यस्तै गरिरहेको हुन्छ। त्यसकारण आज तपाईँ र म यहाँबाट बस्नुपर्छ। त्यही भएर त आज चर्चमा कतिले भन्छ त्यहाँ त नजाऊ, त्यहाँ त झुट्टो शिक्षा भन्छन्, यहाँ नजाऊ, यहाँ झुट्टो शिक्षा भन्छ। कसैले पनि कसैलाई झुट्टो शिक्षा भन्ने अधिकार छैन। सुन्नुहोस् है ध्यान दिएर, कसैले पनि कसैलाई झुट्टो शिक्षा भन्ने अधिकार छैन। को झुट्टो को साँचो त्यो न्यायको दिनमा परमेश्वरले आफै लिनुहुन्छ, आफै जाँच गर्नुहुन्छ। आमेन। यसकारण त आज तपाईँलाई मैले हेरौँ भने चाहिँ मण्डलीहरू फुटिरहेको छन्। किन भन्दाखेरि मण्डलीहरूमा चाहिँ कति भूतात्माले सताइरहेको छ, तर त्यहाँ निकाल्ने व्यक्तिहरू छैन। भूतात्माले सताइरहेको छ मण्डली, त्यो भूतहरूलाई निकाल्न सकिरहेको छैन मण्डलीले, त्यो प्रार्थनामा युद्ध खडा हुन सकिरहेको छैन। त्यसकारण त मण्डली वृद्धि हुँदैन। त्यसकारण त मण्डलीमा रोगै रोग, मण्डलीमा समस्या समस्या, एउटा गरिबीदेखि अर्को गरिबी, अर्को रोगदेखि अर्को रोग, रोगै रोग, बिमारै बिमार। हेर्नुहोस् है, अनि चर्चमा प्रार्थना गर्दा ठिक हुँदैन, अनि धामीकामा गए पनि चट्टै हुन्छ। किन भन्दाखेरि आज शैतानले ल्याएको नक्कली बिमारहरू, शैतानले ल्याएको नक्कली बिमारहरू छ। चर्चमा चाहिँ किन प्रार्थना गर्दा ठिक नभएको? 2 तिमोथी 3:5 के भन्छ भने भक्तिको भेष चाहिँ लगाउने तर शक्ति चाहिँ ग्रहण नगर्ने। आज संसारमा मण्डलीमा विश्वासीहरू कस्तो छ? अस्ति मैले भन्दै थिएँ नि, भित्र आउँदा त्यही जिब्रोले हालेलुया प्रशंसा भन्दै स्वर्गदूत बाहिर जाँदा राखे भूत। त्यही कारणले शक्तिको भेष भनेको चाहिँ नि परमेश्वरको शक्तिलाई ग्रहण गर्नु भनेको चाहिँ नि उहाँको आत्मालाई हाम्रो भित्र काम गर्न दिनु। आमेन। हामी भित्र काम गर्न दिनु त्यो आत्मालाई। जब त्यो आत्मालाई हामी भित्र काम गर्न दिन्छौँ भने तपाईँ र मेरो जीवनबाट त्यो शक्तिहरू चाहिँ देखा पर्न थाल्छ। अनि संसारमा चाहिँ, अनि संसारमा र परमेश्वरमा चाहिँ आज तपाईँ र मैले भिन्नता पाउँछौँ, कुन संसारको कुरा, कुन परमेश्वरको कुरा। यसकारण तपाईँ र मैले जब त्यो परमेश्वरको शक्तिको भेषलाई लगाउँछौँ अनि शक्तिको भेष लगाउँदै गर्दाखेरि तपाईँ र म बोल्दै गर्दाखेरि पनि नि मण्डलीमा चाहिँ शक्तिहरू बग्न सुरु गर्छ। आमेन। मण्डलीमा चाहिँ शक्तिका कुराहरू देखिन सुरु गर्छ। मण्डलीमा चाहिँ अचम्मका घटनाहरू घट्न सुरु गर्छ। भूतात्माहरू निस्केर जान सुरु गर्छ। तपाईँ र मेरो हरेक समस्याहरूबाट चाहिँ समाधान हुँदै परमेश्वरको महिमा चाहिँ तपाईँ र मेरो जीवनमा देखा पर्न सुरु गर्छ। हालेलुया।
आमेन।
आज यसकारण परमेश्वर चाहिँ चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ। मान्छेले भन्छ चिन्ह चमत्कार वरदानको पछि नलागा। भाइ के हो वरदान? किन पछि लाग्नु वरदानको पछि? वरदानको पछि लाग्ने होइन हो, हामी पनि त्यसको खिलाफमा छौँ, हामी लाग्नु हुँदैन, हामी यीशुको पछि लाग्ने। तर हाम्रो यीशु प्रभु चाहिँ वरदान दिने परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
दान वरदानले भर्ने परमेश्वर हुनुहुन्छ, उहाँको शक्तिले भर्ने, उहाँको महिमाले भर्ने परमेश्वर हुनुहुन्छ। आमेन। परमेश्वरले पर्खिँदै हुनुहुन्छ त्यो ठाउँमा को जाने, को तयार छ।
आमेन।
त्यसकारण त चर्चमा अलिकति कोही अन्य भाषा बोल्न थाल्यो, पवित्र आत्माले छुवाइमा कोही रुन थाल्यो भने हेर न हेर रुको नकाल पारेको हि गरेर मान्छेहरू भन्न थाल्छ। यो कुरामा तपाईँ हामी सचेत हुनुपर्छ। बाइबलको वचनले के भन्छ भने यदि कसैले पवित्र आत्माको विरोध गर्छ भने त्यसलाई कहिले पनि क्षमा हुँदैन। मत्तीको पुस्तक एकजनाले खोलेर पढ्नुहोस् त, मत्तीको पुस्तक 6 अध्यायको 12 वचन के लेखिएको छ? त्यो चाहिँ पवित्र आत्माको बारेमा लेखिएको छ। अनि जुन पवित्र आत्मा चाहिँ शक्तिको परमेश्वर हुनुहुन्छ, चिन्ह चमत्कार गर्ने हुनुहुन्छ, शक्ति योग्य महिमाको परमेश्वर हुनुहुन्छ, त्यो परमेश्वरले तपाईँलाई मेरो जीवनमा छुवाइल्याउनुहुन्छ। अनि त्यो छुवाइ आइसकेपछि नि तपाईँलाई मलाई कोही मान्छेले नि रोकेर रोक्न सक्दैन। 31 र 32 पढिदिनुहोस् त, मत्ती 12 31 र 32, मत्ती 12 31 र 32 त्यहाँ के लेखिएको छ?
मत्ती 12
हजुर, 31 र 32।
31 र 32, 31 र 32। त्यसै कारण म तिमीहरूलाई भन्दछु, मानिसहरूले गरेको हरेक पाप र ईर्ष्या निन्दा क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा गरिएको निन्दा क्षमा हुने छैन।
आमेन।
कसैले मानिसको पुत्रको विरुद्धमा केही भनियो भने त्यसलाई क्षमा हुनेछ, तर कसैले पवित्र आत्माको विरुद्धमा बोल्यो भने त्यसलाई यस युगमा र आउने युगमा पनि क्षमा हुने छैन।
हालेलुया। यहाँ परमेश्वरको वचनले के भन्दैछ भनेदेखि नि, यदि आज तपाईँ र मेरो मण्डलीमा चाहिँ पवित्र आत्माको छुवाई आउँदैछ, तपाईँ र मेरो मण्डली चाहिँ जागृतमा जाँदैछ, तर तपाईँ र मेरो मण्डलीकै मान्छे हुन्छ खुट्टा तान्ने, तपाईँ र मेरो मण्डलीकै मान्छे हुन्छ, यो मान्छे त हेर न हेर नक्कल पारेको, यो मान्छे त हेर न कत्तिकै अन्य भाषा बोल्ने भएको, हेर न कत्तिकै परमेश्वरको शक्ति अभिषेकता जन हुन खोजेको। माफ गर्नुहोस्, यो कुराहरू तपाईँ र मैले बोल्ने कुराहरू होइन। आमेन। यी कुराहरू बोल्ने होइन।
आमेन।
तपाईँ र म पनि को मान्छेमा पवित्र आत्मा आउनुभयो, ममा पनि आउनुहुन्छ भनेर खडा हुने मान्छे हो। आमेन।
आमेन।
अझै शक्तिमा जाने मान्छे हौ। यो मान्छेमा त आउनु भएछ, अब ममा नि आउनुहुन्छ पवित्र आत्मा। उहाँ शक्तिको परमेश्वर हुनुहुन्छ, मलाई पनि उहाँको दान वरदानले भर्नुहुन्छ, उहाँको शक्तिले भर्नुहुन्छ, अनि शैतानको नक्कल चाहिँ मबाट हटेर जान्छ। आमेन।
आमेन।
आज त्यो भन्ने व्यक्तिहरू मण्डलीमा चाहिएको छ, पवित्र आत्माको विरोध गर्ने व्यक्तिहरू होइन। यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र हामीले कहिले पनि पवित्र आत्माको विरोध गर्नुहुन्न, तपाईँ र हामीलाई क्षमा हुँदैन। पवित्र आत्मा यति डेन्जर परमेश्वर हुनुहुन्छ, यति शक्तिशाली, यति महिमित हुनुहुन्छ, यति शक्ति हुनुहुन्छ, उहाँ आत्माको आत्मा हुनुहुन्छ, शक्तिको शक्ति हुनुहुन्छ, अभिषेकको अभिषेक हुनुहुन्छ। उहाँको यति अभिषेक, यति अभिषेक पनि तपाईँले मलाई खनाइदिनु भयो भने नि तपाईँ र म यति भरिन्छौँ, यति शक्तिशाली हुन्छौँ, यति छुवाई हुन्छौँ। तपाईँ र मेरो जीवन यति अभिषेक आउँछ, तपाईँ र मैले बोल्दै गर्दाखेरि अरू मानिसहरू निको हुन्छ, अरू मानिसहरूलाई उत्साह हुन्छ। आमेन। यसकारण पवित्र आत्माको उत्कृष्ट इच्छा राख्नुहोस्, चाहना राख्नुहोस्। शैतानको नक्कललाई हराउनको लागि चाहिँ मण्डली यी दिनमा तपाईँ र म पवित्र आत्माको शक्तिमा खडा हुनुपर्छ। आमेन। त्यो शक्तिमा खडा हुनुपर्छ।
आमेन।
परमेश्वरले त्यस्तै मानिसहरूलाई खोज्दै हुनुहुन्छ, तर को हुने त्यो शक्तिमा खडा, को जाने? त्यसकारण त आज परमेश्वरले तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। त्यसकारण संसारमा चाहिँ विभिन्न नक्कलहरू गर्दा पनि तपाईँ र मैले चाहिँ नि परमेश्वरको शक्तिमा खडा हुनुपर्छ। फिलिप र सिमोन जादुगर भन्ने हामीले बाइबलमा वचनमा पढ्छौँ, सिमोन जादुगर। हेर्नुहोस् है, त्यहाँ मैले पुरानो मात्र होइन नयाँ करारको पनि कुरा गर्दैछु। म तपाईँलाई पुरानो करार मात्र नयाँ करारमै लाँदैछु, यीशुको पालामा पनि। हेर्नुहोस् है, त्यहाँ पनि सेम त्यही नक्कल भएको छ। जुन नक्कल चाहिँ मोशा र हारूनको पालामा चाहिँ मिश्रका जादुगरहरूले चाहिँ मिश्र देशबाट इजरायलीहरूलाई चाहिँ कनान देशमा लान खोज्दै गर्दाखेरि चाहिँ जुन नक्कल गरेको थियो, त्यही नक्कल चाहिँ फेरि पनि फिलिपले चाहिँ नि परमेश्वरको शक्ति चिन्ह चमत्कार गर्दै गर्दाखेरि चाहिँ फेरि सिमोन जादुगरले पनि गर्दैछ। हेर्नुहोस् है, सिमोन जादुगरले पनि त्यही गर्नलाई खोज्दैछ। प्रेरित 9 अध्यायमा हामीले हेर्न सक्छौँ। 9 अध्याय हेर्नुहोस् त, प्रेरित 9 नै सरी 8, प्रेरित 8, प्रेरित 8 को हामीले 9 देखि 13 सम्म हामीले हेऱ्यौँ भने यहाँ पाउँछौँ तपाईँलाई मैले। यहाँ चाहिँ के भएको छ भने सिमोन जादुगर भन्ने एकजना जादुगर थियो जो खाना हेर्थ्यो। हेर्नुहोस् है, म पढेर सुनाउने छु ल। यहाँ यसरी लेखिएको छ, म पढ्नेछु 9 देखि 13 सम्म पढ्नेछु। सिमोन नाउँ भएका एकजना मानिस त्यहाँ थियो। त्यसले अगाडिदेखि नै त्यस सहरमा जादुगरी गरेर सामरीहरूका मानिसहरूलाई आश्चर्यचकित पारेको थियो र आफूलाई मै हुँ भनी ठान्थ्यो। त्यस मानिसलाई सानादेखि ठुलासम्म सबैले यसो भनेर मान्थे, यो मानिस परमेश्वरको त्यो शक्ति हो जसलाई महाशक्ति भनिन्छ। तिनीहरूले त्यसलाई मान्थे किनभने धेरै समयदेखि त्यसले आफ्नो जादुगरीले मानिसहरूलाई आश्चर्यचकित पारेको थियो। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपका कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीले बाप्तिस्मा लिए। सिमोन आफैले पनि विश्वास गरे र त्यसले बाप्तिस्मा लियो र त्यो फिलिपसँग लागिरहेको र चिन्हहरू र ठुला ठुला अचम्मका काम गरेका देखेर त्यसलाई आश्चर्य लाग्यो। आमेन।
आमेन।
यहाँ परमेश्वरको वचनले के भन्दैछ भन्दाखेरि चाहिँ सिमोन, हेर्नुहोस् है, सिमोन चाहिँ एउटा जादुगर थियो। अनि उसले चाहिँ के गर्थ्यो भनेदेखि चाहिँ उसले जादु गरेर ठुल्ठुला चिन्ह चमत्कारहरू गरेर मान्छेहरूलाई चकित पार्थ्यो। परमेश्वरकै डल्लै, जसरी पेन्तेकोसको दिनमा चाहिँ पवित्र आत्माको आगो डल्लै खनिएको थियो, त्यसरी नै डल्लै डल्लै आगो खनाउने, डल्लै शक्ति झार्ने काम चाहिँ सिमोन जादुगरले गर्थ्यो। तर त्यो ठाउँमा चाहिँ जब फिलिप चाहिँ सुसमाचार गर्दै पुगे, त्यहाँ शैतानको शक्ति ठुलो थियो। जब फिलिपले यस्तो सुसमाचारहरू सुनाए अनि त्यहाँ चाहिँ परमेश्वरको शक्ति आएको छ अनि सबैले चाहिँ येशू प्रभुलाई विश्वास गरेर एकै दिनमा ब्याप्तिस्मा लिएको छ। आमेन। आज तपाईँ र म जब परमेश्वरको शक्तिमा खडा हुन्छौँ, परमेश्वरको शक्तिमा उठ्छौँ भन्दै चाहिँ नि तपाईँ र मेरो मण्डली पनि एकै दिनमा, दुई दिनमा, आउँदो दिनमा वृद्धि हुन्छ। आमेन।
आमेन।
यसरी नै तपाईँ र म शक्तिमा उठ्नुपर्छ। फिलिप जस्तो भएर को जाने? फिलिप जस्तो भएर मण्डलीमा को बस्ने? फिलिप जस्तो को हुने शक्तिशाली? परमेश्वरले तपाईँ र मलाई फिलिप जस्तो बनाउन चाहनुहुन्छ। मैले भने नि अस्तिको पालामा छुरी बोक्ने जमानामा चाहिँ कोही पेस्ता लिएर गयो भने कस्तो अनौठो देखिन्छ। पेस्ताले पढेबाट ठ्याङ्ग हान्दा लागिहाल्छ, छुरी त ओह्राएर रोप्ने त हो नि, होइन? त्यस कारणले परमेश्वरको शक्तिमा चाहिँ शैतानको शक्ति केही पनि होइन। हेर्नुहोस् है, हो त्यसको पनि आफ्नो ठाउँमा छ। कतिले भन्छ शैतानको शक्ति छैन, माफ गर्नुहोस्, त्यसको पनि शक्ति छ, शैतानको पनि शक्ति छ, त्यसको पनि केही न केही गर्ने क्षमता छ। तर त्यसको शक्ति चाहिँ रगत र भ्यागुता मात्र बनाउँछ र भुसुना पनि बनाउनु छैन। हेर्नुहोस् है, भन्न खोजेको चाहिँ त्यसको अगाडि परमेश्वरको शक्ति चाहिँ भुसुना जस्तो क्या, बुझ्नुभयो? अब मजाले बुझ्नुभयो होला है वचन। त्यसको शक्ति चाहिँ परमेश्वर अगाडि के अरे? भुसुना जस्तो। त्यसकारण त्यसको शक्ति चाहिँ हाम्रो अगाडि, परमेश्वरको शक्ति अगाडि भुसुनाको जस्तो शक्ति। त्यसकारण जब फिलिप गए, फिलिपले बुम गर्दै सबैजना अभिषेक भए। आमेन। परमेश्वरको शक्तिमा आए, विश्वास गरे। त्यसकारण आज तपाईँ र म त्यो शक्तिमा खडा हुनुपर्छ, त्यो ठाउँमा तपाईँ र म पुग्नुपर्छ। यसकारण त आज मण्डलीहरूमा छैन। मण्डलीहरूमा मानिसहरू हामी भूत आत्मा, दुष्ट आत्माको लागि प्रार्थना गर्न जाँदा, आज्ञा गर्न जाँदा उल्टो हामीतिर झम्टेर आउँछ। जसरी पावलले चाहिँ हामीले प्रेरित पुस्तकमा होइन 19:11-12 अथवा 11:19-12 त्यहाँ हामीले पावलले त्यो रुमालको बारेमा दिन्छ क्या, 19कोमा हुनसक्छ, 19को बारेमा, प्रेरित 19:11, प्रेरित 11को हुनसक्छ हौ। 11मा त्यहाँ के भएको छ भनेदेखि चाहिँ नि हामीले हेऱ्यौँ भने 19 हो, प्रेरित 19मा हो। यहाँ चाहिँ पावलको हातबाट चाहिँ के भएको छ भनेदेखि चाहिँ नि धेरै आश्चर्य काम भएको छ। प्रेरित 19:11-12मा हामीले हेऱ्यौँ भने होइन। तर जसरी पावलले त्यो आश्चर्य अनि अचम्महरू काम गर्थे नि, तर त्यहाँका भएका मानिसहरूले पनि के गर्थे भन्दाखेरि पावलकै जस्तो नक्कल गर्थ्यो भूतात्माहरूले। हेर्नुहोस् है, नक्कल गरेर चाहिँ अझै नक्कल गरेर पनि भूतात्मालाई भगाउन जान्थे। तर जाँदै गर्दाखेरि त्यहाँ के भएको छ भने भूतात्मा उल्टो पछि लागेको छ, भूतात्माले उल्टो खेदाएको छ। आज मण्डलीमा कस्तो विश्वासीहरू छौँ हामी? जाँच्नुहोस्, तपाईँ र हामीले आफैलाई जाँचौँ। हामी भूत लागेको मान्छे, बिमारी भएको मान्छे ठाउँमा जाँदै गर्दाखेरि के भूतले त कतै तपाईँ र मलाई खेदिरहेको छैन? यहाँ हेर्नुहोस् त 16देखि, यहाँ 15देखि हेर्नुहोस् त, 19:15देखि त्यहाँ चाहिँ भूतले के भनेको छ? निस्की भूत आत्मा भन्दाखेरि के भनेको छ? तँ को म चिन्दिनँ, पावललाई पनि चिन्छु, म यीशुलाई पनि चिन्छु, पावलका चेलाहरूलाई पनि चिन्छु, तर म तिमीहरूलाई चिन्दिनँ, तिमीहरू को हो भन्दाखेरि भूतले नाङ्गै ढाड लगाएर उसलाई खेदो भनेको छ। हेर्नुहोस् है, नाङ्गै ढाड। ल म यहाँ पढिदिनेछु ल, 15देखि। तब भूतात्माले जवाब दिएर तिनीहरूलाई भन्यो, यीशुलाई म चिन्छु र पावललाई पनि चिन्छु, तर तिमीहरू चाहिँ को हौ? त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्राँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछ्यायो र तिनीहरू त्यस घरमा नाङ्गो र घाइते भएर भागे। यहाँ हेर्नुहोस् है, कस्तो अचम्मको कुरो। हेर्नुहोस् है, नाङ्गे र घाइते भएर भाग्दैछन्। आज तपाईँ र म मण्डलीमा कस्तो शक्तिमा खडा हुँदैछौँ? के भूतात्मालाई खेद्न जाँदाखेरि आफै भूत बोकेर त आउँदै छैनौँ? होसियार हुनुहोस् तपाईँ र म। अब यी दिनहरूमा चिन्न सकिँदैन, मण्डलीभित्रै पनि दुष्ट आत्माहरू पस्न सक्छ। तपाईँ र मैले यी दिनहरूमा चिन्नुपर्छ।
तपाईँ र मेरो चिन्ने दिन आएको छ। शैतानको नक्कललाई तपाईँ र मैले चिन्नुपर्छ अनि परमेश्वरको शक्तिलाई तपाईँ र मैले ग्रहण गर्नुपर्छ। आमेन।
आमेन।
अनि शैतानको नक्कलबाट आएकोले चाहिँ तपाईँ र मेरो हृदयलाई यससिङ उछलित पार्छ, यससिङ तपाईँलाई मलाई हर्ष दिन्छ, यससिङ उत्साह दिन्छ, फेरि निराशमा परिणत हुन्छ शैतानबाट आएको हो भने। तर परमेश्वरबाट आएको भने तपाईँ र मलाई सदा सर्वदा जस्तो सुकै समस्या पनि उत्साहै उत्साह, शक्ति नै शक्ति, अभिषेकै अभिषेक आउँछ। आमेन। यदि परमेश्वरबाट आएको भने तपाईँ र मेरो हृदयमा शान्ति हुन्छ। शैतानबाट आएको भने हामीलाई अशान्ति हुन्छ। हामी जति अन्य भाषा बोले पनि, भूतहरू निकाले पनि भूतले भूतै निकाल्छ है। सुन्नुहोस् है, भूतले भूतै निकाल्छ, किनभने संसारमा भूतले भूतैको नकल गरिरहेको हुन्छ। यहाँ किन भूतले भूतै बनायो त हेर्नुहोस् त, भ्यागुता निकालेर भूतले चाहिँ अब त्यहाँ के गर त, जोखाना हेर्नेले त्यहाँ जादुगरहरूले चाहिँ भ्यागुतै निकाल्दै त परमेश्वरको शक्ति देखेर चाहिँ तिनीहरूले पनि आफ्नो शक्ति देखाए त। आज भूतले भूतै निकाल्दैछ, संसारमा चिन्न छोडिसके। यसकारण तपाईँ र मैले मण्डलीमा चिन्नुपर्ने चाहिँ, तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ शैतानको नक्कललाई तपाईँ र मैले कसरी चिन्न सकिन्छ भने शैतान चाहिँ जहिले पनि तपाईँ र मलाई नक्कल गर्छ। अनि त्यसले ल्याएको तपाईँ र मेरो जीवनमा भएको समस्याहरू सम्झिनुहोस् त, शैतानले ल्याएको त्यो नक्कली समस्याहरू। आमेन। त्यो नक्कली समस्यालाई तपाईँ र मैले जित्ने अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यो जित्नको लागि को खडा हुने यी दिनहरूमा? म खडा हुन्छु, म अघि बढ्छु, म सक्छु, म गर्छु भनेपछि जब तपाईँ र म चाहिँ उत्रिन्छौँ नि, अनि त्यति बेला चाहिँ ती जादुगरहरूले चाहिँ भन्न थाल्छ, यो मानिसमा चाहिँ परमेश्वरको हात छ। आमेन। जसरी मोशा र हारूनलाई भन्दै थिए भुसुनाको विपत्ति ल्याउँदाखेरि, यसमा चाहिँ परमेश्वरको हात छ, हामीले केही गर्न सकेनौँ। आमेन, हालेलुया। आज त्यसमा, आज मण्डलीमा तपाईँ मेरो हात हुनुपर्छ। पास्टरको आश गर्ने होइन, अगुवाको आश गर्ने होइन, तपाईँ र म आफै खडा हुने, आफै अगुवा पास्टर बन्ने कोसिस गर्ने। आमेन। आफै प्रार्थना गर्ने। तपाईँ र मैले प्रार्थना गर्दा भूत निस्किनुपर्छ। आमेन। मण्डलीभित्र आज मण्डलीले देखेको चाहिँ पास्टर मात्र अरे, पास्टर मात्र, ठुलो पास्टरले मात्र गर्न सक्छ, पास्टरले मात्र सबै होइन। परमेश्वरको वरदानहरू छ त। हामीले 1 कोरिन्थी 12 अध्यायमा हेऱ्यौँ भने त डल्लै छ त वरदानको विषयमा, होइन? परमेश्वरको दान वरदान भन्यो सबैले। त्यहाँ के लेखेको छ भने सबैले तिमीहरूको आत्मिक वरदानको लागि उत्कृष्ट इच्छा राख, चाहना राख, तिमीहरू सबैमा छ, हामीभित्र सबै छ, हामीले गर्न नसक्ने केही पनि छैन। आमेन। त्यसकारण परमेश्वरको वरदान तपाईँ र म भित्र छ। त्यसकारण त यी पाँचै औँला मिलेर एउटा पन्जा बनेको, एउटा औँला बनेको छ है। परमेश्वरको वरदान पनि त्यही हो। पास्टर, प्रेरित, प्रचारक, के भन्छ, सबै शिक्षक सबै मिलेर चाहिँ एउटा मण्डली बन्छ। आमेन। मण्डली चल्छ। त्यसकारण अब तपाईँहरू निस्किनुहोस्, पत्रुसहरू निस्किनुहोस्, प्रेरितहरू, शिक्षकहरू निस्किनुहोस्, भूत धपाउनेहरू, अगमवक्ताहरू निस्किनुहोस् तपाईँहरू। आमेन। त्यो शक्तिमा तपाईँहरू उत्रिनुहोस्, आफ्नो काम गरेर परमेश्वरको त्यस कामबाट महिमा दिनुपर्छ। आमेन। त्यसकारण तपाईँहरू उत्रिनुहोस्। आउँदो दिनमा मै भन्न चाहन्छु, शैतानको नक्कल हराउनको लागि चाहिँ पहिलो कुरो तपाईँले परमेश्वरको शक्ति चाहिँ आफूमा रिसिभ गर्नुपर्यो, अथवा परमेश्वरमा शक्ति छ अनि त्यो शक्ति चाहिँ मैले पाएको छु अथवा पाउनेछु भन्ने आश राख्नु पर्यो। हरेक दिन आश राखेर त्यही अनुसार चल्नुहोस्, त्यही अनुसार प्रार्थना गर्नुहोस्, त्यही अनुसार तपाईँको जीवनमा भोलिको दिनमा त्यो भूतात्माले तपाईँलाई खेल्ने होइन, तपाईँले भूतात्मालाई कमान्ड गर्दाखेरि भूतात्माहरू चाहिँ भाग्नु पर्यो। आमेन। भाग्नु पर्यो। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, जसरी पत्रुसको जीवनबाट, पावलको जीवनबाट भूतात्माहरू भागेको थियो, हारूनको जीवनबाट, मोशाको जीवनबाट अचम्म आश्चर्य घटनाहरू घटेको थियो, अबको समयमा तपाईँ हारून, तपाईँ पत्रुस, तपाईँ पावल, आमेन, तपाईँ र हामी बन्नुपर्छ। यसकारण परमेश्वरले तपाईँ र हामीलाई त्यो दिएको अधिकार छ। त्यसकारण अब शैतानको नक्कललाई चिन्ने दिन आएको छ, तर परमेश्वरको साँचो धार्मिकतालाई पछ्याएर चाहिँ भक्तिको र शक्तिको भेष लगाएर अगाडि बढ्नुपर्छ। आमेन। अनि यी दिनहरूमा चाहिँ मण्डली वृद्धि हुने समय चाहिँ यी दिनहरू यति छैन। यदि तपाईँले मेरो जीवनमा यी कुराहरू छैन भने सम्झिनुहोस्, तपाईँले मेरो मण्डली नै सुको, घर परिवार नै सुको, तपाईँले मेरो जीवनै सुको। किन? भक्ति त छ नि, भक्ति छ नि, शक्ति छैन, के गर्नु होइन? एउटाले दिन रातभरि प्रार्थना गरेको गरे गरेको गरे गर्थ्यो अरे, बाहिर गएर चाहिँ के गर्छ अरे, ऊ अब भक्ति गर उसले, तर बाहिर गएर चाहिँ ल्याङ फ्याङको जीवन जिउने। यो गर भने चाहिँ कहिले पनि तपाईँले मेरो मण्डलीमा आशिष आउँदैन अनि त्यो शक्तिलाई ग्रहण गर्न सकिँदैन। त्यसकारण त कलस्सीको पुस्तकमा तिमोथीलाई पावलले तिमोथीको पुस्तकमा भन्छन्, भक्ति र शक्तिलाई ग्रहण गरेर हिँड्न सिका। आमेन।
अनि यी दिनहरूमा चाहिँ तपाईँ र मलाई कसैले पनि अम्लाउन पाउँदैन। हेर न, हेर क्रिस्चियन अरे यस्तो उस्तो भन्न पाउँदैन। हेर ममा क्रिस्चियन यो त कस्तो शक्तिशाली छ, योसँग त बोल्न पनि डर लाग्छ भन्नुहोस् न, आमेन। किन भन्दाखेरि हाम्रो बोलीमा नि शक्ति छ, हाम्रो बोलीमा पनि परमेश्वरको अभिषेक बग्छ नि त, आमेन। यो मान्छेसँग त बोल्नु हुँदैन, यो मान्छेसँग बोल्यो भने त म त कस्तो चज्जौँ जौँ हुन्छु भन्ने होस् न यी दिनहरूमा मानिसहरू, आमेन। तपाईँ र मैले चाहेको यही हो, परमेश्वरले चाहेको यही हो। म को हुने मोशा जस्तो तपाईँ र म हुन्छु भनेर जब यी दिनहरूमा हामी उत्रिन्छौँ भने परमेश्वरले शैतानको नक्कललाई हटाएर चाहिँ परमेश्वरले आज मण्डली हुँदी चाहिँ परमेश्वरको शक्ति धारण गर्न दिनुहुन्छ। अनि शैतानको क्षमता चाहिँ हामीबाट भागेर जान्छ, हामीबाट हारेर जान्छ, आमेन। यसकारण म तपाईँहरूलाई यही भन्न चाहन्छु, तपाईँहरूले इच्छा राख्नुहोस्, चाहना राख्नुहोस्, अघि बढ्नुहोस् अनि शक्ति र भक्तिलाई ग्रहण गर्नुहोस्। दुवै चिजलाई ग्रहण गरेर तपाईँ अगाडि बढ्नुहोस्। मेरो जीवनबाट हुँदैन होला, सक्दैन होला भन्ने कहिले पनि कुनै पनि सोच नराख्नुहोस्। परमेश्वरको अगाडि को वृद्ध, को बाला, को जवान, कुनै पनि कोही पनि केही पनि छैन, सबै हामी एकै हो, आमेन। परमेश्वरमा हामी एकै हौँ। त्यसकारण तपाईँ र ममा सबै कुरो गर्ने क्षमता परमेश्वरले दिनुभएको छ। अनि यी दिनहरूमा चाहिँ तपाईँ र मैले शैतानको नक्कललाई पन्साएर परमेश्वरको रियलिटी बोकेर हिँड्ने मानिस बनिनेछौँ, आमेन। परमेश्वरको शक्ति बोकेर हिँड्ने मानिस बनिनेछौँ। धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्। आजको वचन परमेश्वरको हातमा राख्छु। सबैलाई जय मसीह। हुन्छ।